रौतहट जिल्लाको वृन्दावन नगरपालिका वडा नम्बर 7 मा रहेको श्री रूपा नेपाली पाल माध्यमिक विद्यालय निरन्तर सफलताको सिँढीमा उक्लने प्रयासमा रहेको छ। नगर प्रमुख विनोद प्रसाद पटेलद्वारा शैक्षिक सुधारको लागि संकल्प, त्यस्तै नम्बरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तै अनुभवी, दक्ष र शिक्षाप्रेमी प्रधानाध्यापक धर्मेन्द्र प्रसाद सिंहको लगनशीलता, अन्य शिक्षक, कर्मचारी र अभिभावकको सकारात्मक भूमिकाका कारण यस माध्यमिक विद्यालयले सफलता हासिल गर्दै जान थालेको हो, जसका प्रेरणा नगर प्रमुख सहित प्रधानाध्यापक तथा शिक्षक कर्मचारी नै हुन्। विद्याकी देवी सरस्वती मन्दिरको अभावमा जेनतेन सरस्वती मातालाई सम्झिरहेको यस विद्यालयले नगर प्रमुख पटेलको सहयोगले नमुना र आकर्षक मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ।
2 वर्ष अगाडि सरस्वती पूजाको दिन आउँदाखेरि त्यहाँ मन्दिर एकदम अप्ठ्यारो तल भएको भन्ने गुनासो सरहरूले र विद्यार्थीहरूले जानकारी गराउनु भयो। आफै भित्र पस्न अप्ठ्यारो महसुस गर्नुभयो। त्यसकारण उहाँले पुस्तकालय यो विज्ञान प्रयोगशाला भवन उद्घाटन गर्ने क्रममा प्रतिबद्धता जारी गर्नुभयो कि म नयाँ मन्दिर बनाउँछु र उहाँको प्रतिबद्धता अनुसार नै यो मन्दिर निर्माण भइरहेछ। यो सम्पूर्ण इस्टिमेटका कुराहरू नगरपालिकाको इन्जिनियरहरूको मार्फत र उहाँको सोच अनुसार एउटा नमुना मन्दिर हुनुपर्छ विद्यालय।
विद्यार्थी तथा शिक्षक कर्मचारी र आगन्तिक अतिथिका लागि नगर प्रमुख विनोद प्रसाद पटेलद्वारा नै सुविधा सम्पन्न शौचालयको निर्माणले प्रधानाध्यापक सहित शिक्षक कर्मचारी नै प्रफुल्ल देखिन्छन्।
विद्यार्थीहरूको पुरस्कार वितरण कार्यक्रम, त्यसपछि लामो समयसम्म कार्य गर्नुभएको सरहरूको सम्मान कार्यक्रममा मेयरज्यू लगायत वडा अध्यक्ष र सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू आउनुभएको थियो। उहाँको पनि सम्मान कार्यक्रम राखेको थियो र त्यसै बेला नै एउटा कामको सुरुवात गरौँ भने उहाँले प्रतिबद्धता गर्नुभयो र शौचालयको अति जरुरी छ, पहिला शौचालय चाहियो, किनभने लामो समयसम्म विद्यालयमा विद्यार्थीहरू रहने भएको हुनाले खाने र पिउने भइसकेपछि त्यसको चाहिँ विसर्जन निश्चित ठाउँमा हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, सफा हुनुपर्छ भनेर 2 कोठा आधुनिक शौचालय म निर्माण गर्न लाउँछु भनेर भन्नुभयो। यो यसमा एकदम व्यवस्थित युरिनल छ, पिसाब गर्दाखेरि एकदम ठ्याक्क भित्र पाइप बजाने गन्धभरिको विद्यालयमा यो शौचालय नमुना हुनुपर्छ। त्यसै कारण उहाँले मेयर साहेबले आधुनिक शौचालय भनेर निर्माण गर्ने नमुना, जे पनि मन्दिर पनि नमुना बनाउनु, शौचालय पनि नमुना बनाउनु।
2003 सालमा स्थापित विद्यालयले हालको अवस्थामा बाल विकासदेखि कक्षा 12 सम्म 2000 नजिक विद्यार्थीलाई ज्ञानको ज्योति बाँडिरहेको छ। 2 वर्ष अगाडि प्रधानाध्यापकको जिम्मेवारी सम्हालेका धर्मेन्द्र प्रसाद सिंहले शैक्षिक सुधारदेखि विद्यालय प्रशासनलाई समेत चुस्त दुरुस्त बनाउने प्रयास गरिरहेका छन्।
म कहाँ सम्झिन्छु भने जुन दिन म यो विद्यालयमा प्रवेश गरेँ यस्तो हल्ला हुन्थ्यो कि लाग्थ्यो कि पुरा व्यस्त सहर छ, त्यति यो फिल्डहरू यति खाल्टाखुल्टीहरू थियो। त्यहाँदेखि लिएर घन्टी व्यवस्थापनका कुरा र जिम्मेवारीका कुरा, हामीले यहाँ प्रत्येक गतिविधिहरूको लागि यहाँको सरहरूमध्ये संयोजक तोकेर सम्बन्धित कार्य सम्पादन गर्ने एउटा समिति छ। जस्तै हामीसँग रुटिङ इन्चार्ज, सहायक प्रधानाध्यापकले रुटिङका कार्य, दैनिक कक्षा सञ्चालनका कार्य गर्नुहुन्छन् भने अर्का सहायक प्रधानाध्यापकले दैनिक प्रशासनका कुराहरू, अभिभावकका गुनासोका कुराहरू, विद्यार्थीका अनुशासनका कुराहरू, यो पठन पाठनमा उनीहरू बुझ्न नसकेका समस्याहरू हेर्नुहुन्छन् भने परीक्षा समिति मार्फत हामी परीक्षाका कार्यहरूलाई अगाडि बढाएका छौँ, अनुशासन समिति मार्फत अनुशासनका कुरालाई अगाडि बढाएको छौँ भने खाता समिति मार्फत नेपाल सरकारले तोकेका नगरपालिकाबाट प्राप्त रकमलाई एकदम नियमित यहाँ खाजाका गतिविधिहरू सञ्चालन हुन्छन्। यहाँ सरहरू अनुपस्थित भएको खण्डमा हामीले प्रक्सी प्रोभिजनल घन्टीको व्यवस्था गरेको छौँ। घन्टी कक्षालाई हामी खाली हुन दिँदैनौँ।
विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप, अनुशासन, नियमित विद्यालय आउनका लागि तयार गरिएको वातावरणका कारण प्रधानाध्यापक सिंह शिक्षक, विद्यार्थी र अभिभावकको प्रशंसनीय पात्र बनेका छन्।
यस विद्यालयमा 23 वर्षदेखि कार्यरत छु। हजुर। अहिले धर्मेन्द्र प्रसाद सिंह प्रभाव भएर आउनु भइसकेपछि लगभग मेरो शब्दमा आमूल परिवर्तनको उचाइ स्तरमा हामी पुग्ने अवस्थामा छौँ।
शिक्षा होइन, पढाइमा अलि बढी त्यो भएको छ। मलाई लाग्छ कि पहिलाभन्दा अहिले धेरै राम्रो हुँदैछ पढाइ यसमा होइन।
अति आफू चाहेको प्रयास धेरै राम्रो छ हेड सरको।
पढ्न लेख्न अनि व्यवस्थापन गर्न बच्चाहरूलाई अनि सबै डिसिप्लिनमा बस्नलाई, टिचरहरूलाई आफ्नो आफ्नो काममा खट्नको लागि, आफ्नो आफ्नो टाइममा आउनलाई, पढाउनलाई, सिकाउनलाई यसोमा गर्नु।
अहिलेको अवस्था हेर्दाखेरि तुलनात्मक हिसाबले पहिलाभन्दा अहिले केही हदसम्म, पूर्ण त नभनौँ तर केही हदसम्म हामी सुधारको क्रममा छौँ र मलाई लाग्छ हाम्रो अहिलेको जुन प्रधानाध्यापक हुनुहुन्छ धर्मेन्द्र प्रसाद सिंह, उहाँ आउनुभन्दा अगाडिको अवस्था र अहिले आइसकेपछिको अवस्था एकदमै चेन्ज भएको छ।
मान्छे हुन्छ त्यो राम्रो भइहाल्छ। बच्चाहरू घर घरमा गएर सुनाइरहेछ कि हेर्छ राम्रो छ, पढाइ पनि राम्रो भइरहेछ, सबै अनुशासित ढङ्गले चाहिँ चलाइरहनु भएको छ।
समपूरक अनुदान स्वरूप करोडौंको भौतिक पूर्वाधार विद्यालय परिसरमा निर्माण हुने भएको छ भने शैक्षिक गुणस्तरमा विद्यालयले मारेको फड्को स्वरूप पालिकाद्वारा विद्यालय पुरस्कृत समेत भइसकेको छ।
यो सम्पूरक अनुदान जसमा 50% नगरपालिकाको लगानी र 50% सङ्घीय अनुदानबाट 1 करोड 27 लाखको टेन्डर भएको छ।
1 करोड 27 लाख
यो टेन्डर पनि एक महिना अगाडि नै कम्प्लिट भएको थियो। टेन्डर लिने व्यक्तिको कागजहरू सम्पूर्ण पुरा नभएको हुनाले पिपिएमले केन्द्रबाट नै त्यो क्यान्सल भयो र पुनः ठेकाले गर्दा यो ढिलाइ हुन गएको। यो बिल्डिङ अब बनिसकेपछि यो विद्यालयमा जुन एउटै कक्षामा विद्यार्थीहरू धेरै खादिने सम्भवतः सेक्सन बनाएर र उपयुक्त कुन कक्षामा मतलब ठुलो र सानो कक्षा पनि बनाउने भनेर।
मिलनसार, व्यावहारिक र हसिलो मुद्राका धनी प्रधानाध्यापक सिंहका कारण होस् या दक्ष अनुभवी शिक्षक कर्मचारीको उपस्थितिले हाल रूपा नेपाली पाल माध्यमिक विद्यालयमा निजी विद्यालय छोडी भर्ना हुन आउने विद्यार्थीको चाप बढेको देखिन्छ। वृन्दावन नगरपालिकाका नगर प्रमुख विनोद प्रसाद पटेलले शिक्षा सुधार गर्नका लागि रूपा नेपाली पाल माध्यमिक विद्यालयले सार्थक तुल्याएको छ। कक्षा कोठाको व्यवस्थापन, दक्ष, अनुभवी र विज्ञ शिक्षक कर्मचारी, सुविधा सम्पन्न विज्ञान प्रयोगशाला लगायतले विद्यार्थीलाई अध्ययन अध्यापनका लागि सहजता प्रदान गरेको छ। यसैगरी प्रत्येक स्थानीय तह र विद्यालयको जिम्मेवारी सम्हालेका शिक्षक कर्मचारीले आफ्नो दायित्वलाई निर्वाह गरिदिने हो भने पक्कै पनि रौतहटको शिक्षा उत्कृष्ट शिक्षाको रूपमा स्थापित हुन कुनै बेर लाग्दैन।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।